नमस्कार, कार्यक्रम राष्ट्रिय सवाल अभियानको तर्फबाट आदरणीय श्रोता एवं दर्शकवृन्द, सदाको बिहान चाहिँ आज पनि हामी अन्तरसंवादका लागि उपस्थित भएका छौँ र यो अन्तरसंवाद आरम्भ गर्नुभन्दा अगाडि हाम्रो एउटा नम्र निवेदन, हाम्रो यस युट्युब च्यानललाई यहाँहरूले सब्सक्राइब गरी, लाइक गरी, सेयर गरी र हाम्रो विशेष गरी यो क्युआर कोडमा जोडिनुहुन्छ भन्ने आशा र विश्वासका साथ श्यामदाई आरम्भ गरौँ। यो नेपालको राजनीतिले भनिन्छ सतीले सरापेको यो देश, मैले यहाँबाट सुरु गरेँ आज। अब हेर्नुहोस्, हिजो राति कति भएर सुशीला कार्कीजी प्रधानमन्त्री हुनुभएको, हिजो राति जेएनजे ग्रुपलाई ह्यान्डल गर्ने, मोबिलाइज गर्ने र फिड गर्ने सुदन गुरुङ नामक हामी नेपालको संस्थाले हिजो सुशीला कोइरालाजीको राजीनामा माग्नुभयो। त्यो पनि मध्यरातमा बालुवाटार पुगेर घेराउ गर्ने पोजिसनमा गरेर प्रधानमन्त्री राजीनामा दे, मुर्दामाथि राजनीति नगर भन्ने नारा लगाएर त्यति मात्र भन्नु भएन, सुदन गुरुङजीले के पनि भन्नुभयो त भनेपछि असन्तुष्ट जेएनजीका साथीहरूलाई के भन्नुभयो त भनेपछि हामी जुन ठाउँमा लगेर राखेको छ त्यो ठाउँमा थुतेर ल्याउँछौँ भन्ने यस्तो पनि उहाँले वक्तव्य जारी गर्नुभयो। मूलत उहाँहरूको आक्रोश के रहेछ त भनेपछि ओम प्रकाश अर्याललाई गृहमन्त्री, कानुन मन्त्री बनाएको भन्ने समाचार बाहिर आएको थियो र त्यो बाहिर आइसकेपछि यिनीका तापक्रम किन बढ्यो त भनेपछि हामीसँग सल्लाह नगरिकन प्रधानमन्त्रीजीले यसरी चाहिँ ल्यायो भन्ने कुरा ल्यायो। त्यस्तै प्रधानमन्त्रीजीले आज अहिले बिहान अथवा साँझ शपथ ग्रहण गराउँदै हुनुहुन्छ अरे। अर्थमन्त्रीमा पूर्व सचिव रामेश्वर खनाल र ऊर्जा मन्त्रीमा कुलमान घिसिङलाई नियुक्त गर्यो भन्ने पनि समाचार आएको छ। अब यो श्यामदाई यो देशमा के हुन लागेको ल बताइदिनुहोस्। अब
हाम्रा दर्शक र श्रोताहरूलाई नमस्ते। अब एउटा नयाँ बिहानी सुरु भएको छ। आज मन्त्रीमण्डलले पूर्णता पाउँछ भने पनि हुन्छ, यसको कन्टिन्युटी होला, तर अब धेरै थपिराख्नुपर्छ जस्तो पनि लाग्दैन, किनभने यसको एउटा रोड म्याप चकआउट गरेको छ, त्यो निर्धारित गरेको छ, त्यसभित्र बसेर काम गर्नुपर्ने भएको हुनाले मेरो विचारमा जस्ता मान्छे अहिले छानिएका छन् तिनीहरू प्रोफेसनल हुन्, एउटा क्यारियर डेभलप गरेका मान्छेहरू हुन् र तिनीहरूले अहिलेको परिस्थिति बुझेका छन् भनेर हामी अन्दाज गरौँ। पहिलो कुरा त्यो। जहाँसम्म यो असन्तुष्टि हो, यो जहाँ पनि हुन्छ, यसलाई लिडरसिपले जेन जेड होइन, जेनजीको अगर साँच्चै लिडरसिप छ भने उनीहरूले यसलाई या अर्गनाइजेसन छ भने यसलाई कन्ट्रोल गर्न सक्नुपर्छ, नभए उनीहरूलाई नै यो काउन्टर प्रोडक्टिभ हो।
जेनजी
अब आन्दोलन गर्ने होइन, बाँकी 6 महिनामा देशलाई एउटा कोर्समा हामीले अगाडि बढाउनुपर्छ। त्यसमा 3 करोड नेपालीले चाहिँ साथ दिन्छन् भन्ने मैले विश्वास लिएको छु। अलिकता मैले पर्सनली मन्त्रालयहरू जुन बाँडियो त्यसमा अलिकता भन्न मलाई मन छ। म रामेश्वरजीलाई पर्सनली मैले 4-5 पल्ट भेटेर कुरा गरेको छु। एकपल्ट यो एसेट म्यानेजमेन्ट कम्पनी मैले नेपालमा खोलेको हो। त्यो एसेट म्यानेजमेन्ट कम्पनीको काम के हो भने जति पनि एनपिएहरू हुन्छ, नन पर्फर्मिङ एसेट्सहरू हुन्छ, त्यसलाई लिक्विडमा, हार्ड क्यासमा, लिक्विड क्यासमा कन्भर्ट गरेर क्यासलाई हामीले फ्लो गराइदिने हो। त्यस बेलामा मैले 3-4 वटा मिटिङ गरेका थिएँ रामेश्वरजीसँग। मैले सम्झाउन नसकेको हो कि उहाँले आउने दिनका अप्ठ्यारा बुझ्न नसकेको हो, त्यो पछि थाहा हुँदै जान्छ। मैले एउटै चिज के मागेको थियो भने मैले राष्ट्र ब्याङ्कबाट इजाजत लिएर कम्पनी दर्ता गरेको थियो। मैले सरकारबाट पनि मलाई यसको चाहिँ अथेन्टिसिटी, ताकि मान्छेले यो ठग कम्पनी होइन भन्ने किसिमको जस्तो नोटरी दिन्छ नि त, होइन, त्यस्तो किसिमको मागेको थिएँ।
हजुर हजुर
मैले केही अरू मागेको होइन।
के भनेदेखि यो रेजिस्टर्ड हो, गभर्मेन्टले एप्रुभ गरेको कम्पनी हो, यसले गरेको जे जस्ता पनि सोल्युसनहरू छ त्यसलाई गभर्मेन्टले इन्टरटेन गर्छ, मान्छ भन्ने होइन, इन्टरटेन गर्छ। त्यो किन गर्नु भएन त्यो रामेश्वरजीले आफै बुझ्नुहोस्। तर उहाँ अब अहिले रिटायर भइसक्नुभयो, अब उहाँले अलिकता अध्ययन पनि गर्नुभयो होला। आज 21औँ सदीको 21st सेन्चुरीको world order, economic order उहाँले बुझ्नु भएको होला। उहाँ एउटा इकोनोमिस्ट हो, त्यसअनुसार उहाँले काम गर्नुहुन्छ भन्ने मैले आश गरेको छु। मेरा दुई तिनवटा सल्लाह छन्। एउटा के छ भनेदेखि हामी पर क्यापिटा इन्कममा जान्छौँ, हामीले पर पर्सन इन्कममा जानुपर्छ। यो मैले भनेको होइन, यो राजा पृथ्वीनारायण शाहले भनेका छन्, प्रजा बलिया भए, मोटा भए देश बलियो हुन्छ, दरबार बलियो हुन्छ। भनेको मतलब पर्सनल इन्कम भयो भने देश बलियो हुन्छ, आर्थिक स्थिति त्यसले चाहिँ बलियो बनाउँछ। केही व्यक्तिहरू बलियो भएर देश आर्थिक रूपले बलियो हुँदैन भन्न खोजेको। आज भारतमा मोदीले त्यही चिज गरिराखेको छ। उसले भुइँ मान्छेलाई को इन्कम बढाउने काम गरिराखेको छ। हामीले पनि त्यही गर्नुपर्छ। त्यो एउटा सल्लाह मेरो त्यो हो खनालजीलाई। अर्को, विन्स्टन चर्चिलले सेकेन्ड वर्ल्ड वारको बेलामा उनी प्राइम मिनिस्टर हुँदाखेरि ट्याक्स बढाएर देशलाई अगाडि बढाउँछु या जनतालाई चाहिँ प्रस्परस समृद्ध बनाउँछु भन्नु मतलब त्यही बाल्टीमा बसेर आफैले आफैलाई उठाउन खोज्नु जस्तो हो। ट्याक्स घटाउनुपर्छ। ट्याक्स घटायो भने मान्छेको क्रय शक्ति बढ्छ। अहिले भारतले लेटेस्ट अहिले जीएसटीमा ठुलो कटौती गरेको छ, त्यसलाई पनि उहाँले नोटिसमा लिनुहुन्छ होला र त्यस अनुसार उहाँले आर्थिक फाउन्डेसन बसाल्नुहुन्छ भन्ने मैले विश्वास गरेको छु। त्योभन्दा पनि सबैभन्दा इम्पोर्टेन्ट कुरा, हामी माग्न जान्छौँ, ऋण काट्न जान्छौँ, सापटी लिन जान्छौँ, त्यो जमाना गइसक्यो। त्यो उहाँले बुझ्नु होला। उहाँ अर्थ सचिव हुँदाखेरि त्यो सिस्टम थियो लोन लिएर गर्ने। आज हामीसँग 28 खरब सञ्चित छ। हरेक महिना 1 खरब 75 अरब रुपियाँको हाराहारीमा भाइ बहिनीहरूले पठाएको छ। यो पैसाको सदुपयोग व्यापारीलाई पोसाउने, बिचौलियालाई पोसाउने, तस्करलाई पोसाउने भन्दा नेपालमा यसको कसरी उपयोग गर्न सकिन्छ त्यसमा उहाँले ध्यान दिनुहुन्छ भन्ने मैले विश्वास लिएको छु। सबैभन्दा पहिले त हामीहरूले एउटा एसियन हाइवे इस्ट वेस्ट बनाउन सक्नुपर्छ। त्यसको लागि हामीसँग पैसा छ। नर्थ साउथ हामीले कनेक्टिभिटी गऱ्यो भनेदेखि लिपुलेखबाट चाहिँ व्यापारी उनीहरूको चाहिँ त्यो पासै हुँदैन, हाम्रै पासले काम दिन्छ। पास भनेको बाटो भनेको मैले नाका अघि।
नाका।
र पाँचवटा चिजमा सेल्फ सफिसियन्ट हुनुपर्छ। खान, लाउन, बस्न, शिक्षा र दबाई। यो पाँचवटा चिजलाई तपाईँहरूले चाहिँ प्रायोरिटीमा राखेर त्यसको आधारले यहाँ चाहिँ तपाईँले इन्भेस्ट गरेर त्यसको प्रोडक्सनको आधारले सेल्फ सफिसियन्ट बनाइदिनु भयो भने उद्योग आफै आउँछ। त्यो तपाईँले उद्योगलाई चाहिँ आइज भनिराख्नु पर्दैन। मान्छे जसरी टुरिज्ममा जान्छ, टुरिज्ममा राम्रो ठाउँ देखेको नदेखेको ठाउँ हेर्न जान्छ, त्यस्तै यहाँ सबै चिज अनुकूल भएपछि पैसा आफै आउँछ। पैसा र पानी भनेको चिज त्यसले आफ्नो लेभल आफै पत्ता लगाउँछ। त्यो एउटा। अर्को चिज, जति इन्डस्ट्रिज लोकल इन्डिजिनस भनेको यहाँको आफ्नै इन्डस्ट्री, जस्तो हाम्रो पर्यटन इन्डस्ट्री छ। हामी कहाँमा इन्भेस्टमेन्ट ब्याङ्कहरूले, कमर्सियल ब्याङ्कहरूले लोन दिने सिस्टम गलत छ, यसलाई सुधार्नुहुन्छ भन्ने मैले विश्वास लिएको छु। हामी कहाँमा कोलाट्रलको भरले तपाईँ इन्भेस्ट गर्नुहुन्छ, जबकि तपाईँको पोटेन्सियलिटीको आधारले तपाईँहरूले चाहिँ इन्भेस्ट गर्नुपर्छ। यो 3 वर्षको कोरोनाको पिरियडमा जुन जुन टुरिज्म इन्डस्ट्रीहरूले घुँडा टेक्यो, त्यो इन्डस्ट्रिजहरूलाई तिनीहरूको पहिलेको ब्याक डेटका चाहिँ लोनहरू तिर्न नसकेको भए तापनि तिनीहरूलाई रिभाइटलाइज गर्नुपर्छ। इन्डस्ट्रीबाट चुस्ने होइन कि इन्डस्ट्रीलाई बढाउने काम चाहिँ गर्नु छ भन्ने मैले याद विश्वास लिएको छु। ठुल्ठुला म्याग्नम इन्डस्ट्री हामीलाई चाहिएको छैन। यो 5वटा चिजलाई सपोर्ट गर्ने लोकल इन्डस्ट्री र कनेक्टिभिटी, यसमा जोड दिनुहुन्छ भन्ने मैले विश्वास लिएको छु। तेस्रो कुरा, अर्को कुरा, हामीलाई एयर कनेक्टिभिटी चाहिन्छ। पोखराको इन्टरनेसनल एयरपोर्ट र भैरवाको इन्टरनेसनल एयरपोर्ट त्यो इन्टरनेसनल स्ट्यान्डर्डकै छैन, त्यो पैसा खान मात्रै बनाएको हो। यहाँ अहिले त्यो चल्न नसक्दाखेरि त्यसमा चाहिँ एयर रुट दिएको छैन भनेर भन्छ। एयर रुट दिएर पनि त्यो कमर्सियली भाइबल छैन। त्यो चिज चाहिँ रामेश्वरजीले बुझ्नुहुन्छ भन्ने मलाई विश्वास छ। हाम्रो सबैभन्दा भाइबल र 21st सेन्चुरीको एयरपोर्टको लागि, हामीहरूको निजगढ एयरपोर्टको लागि हामीसँग आफै जग्गा छ, क्यानसँग जग्गा छ। त्यसलाई तपाईँहरूले ओभरलुक गर्नुभयो भने 21st सेन्चुरीको अबको 10 वर्षपछि ट्रान्सपोर्टेसन र कनेक्टिभिटी एयरको हो। अब जुन दिन तपाईँको हाइड्रोजनबाट प्लेन चल्न थाल्छ त्यो दिनदेखि तपाईँको क्यारियर जुन सिस्टम छ बोक्ने, त्यो चिज तपाईँको एयरमा कन्भर्ट हुन्छ। त्यो याद राखिदिनुहोस् उहाँले। तपाईँसँग पैसा छ, तपाईँ मोडर्न टेक्नोलोजी इम्पोर्ट गर्नुहोस्, तपाईँ कन्ट्र्याक्टर इम्पोर्ट गर्ने होइन, टेक्नोलोजी ट्रान्सफरमा गर्नुहोस् र यहीँकै भाइ बहिनीलाई तपाईँ प्रोत्साहन दिनुहोस्, त्यो सिस्टम लागू गर्नुहोस्। त्यसको तपाईँहरूले 6 महिनाभित्र कमसेकम पनि प्लिन्थ लेभल, जगको घर बनाउँदाखेरिको प्लिन्थ लेभल हुन्छ, त्यो सरह तपाईँले गरिदिन सक्नुहुन्छ चाहनुभयो भने। र तपाईँहरूले अबको कनेक्टिभिटी र एग्रिकल्चरमा तपाईँहरूले इन्भेस्ट गर्नुपर्छ, त्योभन्दा अर्को अहिले हामीले सोच्नु पनि हुँदैन। र फ्याब्रिकेटिङ इन्डस्ट्री भन्दा पनि हामीहरूले यहीँका र मेटेरियल कमसेकम पनि 50% भन्दा बेसी इन्डिजिनस र मेटेरियलको आधारलाई चाहिँ तपाईँहरू प्रायोरिटी दिनुहोला। ब्याज खाने चक्करमा नपर्दिनु होला, तिनीहरूलाई प्रमोट गर्ने चक्करमा पर्दिनुहोस्। आज हाम्रो इन्फेन्सीमा छ, मतलब बाल्यकालको चाहिँ अवस्थाको चाहिँ हाम्रो हरेक स्टेज छ। यसलाई केयर चाहिन्छ, यसलाई नरिसमेन्ट चाहिन्छ, यसलाई चाहिँ तपाईँहरूले चाहिँ प्रोत्साहन दिन सक्नुपर्छ। त्यो काम सरकारको हो, सरकार बिर्सेर पनि इन्डस्ट्रीमा जानु हुँदैन। हामीसँग पैसा छ, हामीसँग म्यान पावर 1 करोडको म्यान पावर अहिलेको 21st सेन्चुरीको टेक्नोलोजीमा काम गरिराखेको छ, त्यसलाई ध्यान दिनुहुन्छ भन्ने मैले सोचेको छु खनालजीले। र उहाँले अहिले जे जे प्लानिङ गर्नुहुन्छ, अहिलेको 21st सेन्चुरीको टेक्नोलोजी युज गर्नुहोस्, टेक्नोलोजी ट्रान्सफरमा तपाईँ जोड दिनुहोस्। त्यो टेक्नोलोजी ट्रान्सफरलाई हाम्रो जियोग्राफिकल टपोग्राफी र हाम्रो सोसाइटी, मान्छेको सोच्ने शक्ति र सोसाइटीको चाहिँ अपब्रिङिङले पनि त्यो टेक्नोलोजीलाई एब्जर्भ गर्ने हैसियत बनाउन सक्नुपर्छ। पढाएर होइन कि त्यसलाई उसले एब्जर्भ गर्ने, कमन म्यानले पनि त्यसलाई एडप्ट गर्न सक्ने, त्यसलाई कन्भर्ट गर्ने काम चाहिँ तपाईँहरूको हो। जनताले त त्यसलाई उपभोग गर्ने हो। यी चिजहरूमा तपाईँले ध्यान दिइदिनु भयो र राउन्ड the clock काम गरिदिनुहोस् खनालजी। त्यो चाहिँ तपाईँले गर्नुहुन्छ, तपाईँ इमान्दार हुनुहुन्छ, डेडिकेटेड हुनुहुन्छ, तर तपाईँले 24 आवर्स तपाईँकामा चाहिँ काम गर्ने एउटा टिम हुनुपर्छ। 3 सिफ्टमा काम गर्नुहोस् न, तपाईँ 3 सिफ्ट राख्नुहोस्। तपाईँलाई आफ्नो जुन आराम गर्ने बेला हो, इमर्जेन्सी पर्दाखेरि मात्रै उठाउने, तपाईँले त डिसिजन र डाइरेक्सन मात्रै दिने हो नि त। त्यसकारण एउटा राम्रो टिम, 3 टिम, 3 ग्रुपको टिम राखिदिनुहोस्, 24 आवर काम गरिदिनुहोस्। तपाईँले 6 महिनामा तपाईँले 18 महिनाको डेलिभरी दिन सक्नुहुन्छ। अझ जुन बेलामा तपाईँ सचिव हुनुहुन्थ्यो, अहिलेको एआईको जमानामा, अहिलेको टेक्नोलोजी र इन्फर्मेसनको जमानामा तपाईँको स्पिड रकेट स्पिडमा काम गर्न सक्नुहुन्छ। मेरो तपाईँलाई शुभकामना छ, तपाईँले गर्न सक्नुहुन्छ, त्यो क्यालिबर तपाईँसँग छ, त्यो चाहिँ म मान्दछु। अब आउनुहोस् हाम्रो कुलमानजीकोमा। उहाँ एउटा कर्पोरेसन चलाएर बसेको, उहाँ एउटा टेक्नोक्रेट हो। उहाँले इलेक्ट्रिसिटीमा मात्रै काम गर्नुभएको छ। अहिले उहाँमाथि जलस्रोत आएको छ, सिँचाइ आएको छ। यी सबै चिजको म्यानेजमेन्ट गर्दाखेरि यो ठुलो क्यानभस हो उहाँको लागि। उहाँ एनर्जीको मन्त्री हो। एउटा चिज कुलमानजीलाई मेरो सल्लाह छ, हामी कहाँमा हाइड्रो होइन, अबको 21st सेन्चुरीको एनर्जीको सोर्स हाइड्रोजन, ग्रिन एनर्जी हुँदैछ, that is hydrogen. तपाईँले अहिले जुन बायो डिजलहरू अहिले 20% ब्लेन्डिङ अहिले भारतमा हुँदैछ। तपाईँले लोकल मेटेरियलबाट बायो डिजल तपाईँहरूले बनाउन सक्नुहुन्छ। अहिले इन्डियामा त्यो चिज, भारतमा त्यही चिज भइराखेको छ। र तपाईँले हाम्रो टपोग्राफी अनुसारले हाम्रा जति पनि नदी नाला छन् त्यसलाई हाम्रो टप सोइल बच्ने गरिकन, सबैभन्दा खतरा हाम्रो टप सोइल जाला भन्ने छ, त्यसमा तपाईँले काम गर्नुहुन्छ र तपाईँ एउटा टेक्नोक्रेट र एउटा म्यानेजमेन्टमा तपाईँले अहिले एउटा आफ्नो स्किल देखाएको हुनाले तपाईँले गर्नुहुन्छ भनेर मैले सोचेको छु। तपाईँको चाहिँ दिमागले पुरा नेपाल कभर गरोस्, विद्युत प्राधिकरण मात्रै नगरोस्। तपाईँ एउटा सीमित दायरामा हुनुहुन्थ्यो, अहिले दायरा फराकिलो छ र 21st सेन्चुरीको एनर्जीमा तपाईँ जोड दिनुहोस्। तपाईँलाई पैसाको लागि मैले भनिहालेँ नि 28 खरब रुपियाँ अहिले सञ्चित छ। तपाईँहरूले राम्रो टिम तपाईँले गरेर काम गर्नुभयो भने तपाईँ सफल हुन्छ। अब म ओम प्रकाशजीलाई त्यति चिन्दिनँ, मैले उहाँको विषयमा सुनेको पनि छैन, तर उहाँसँग क्रुसियल चिज चाहिँ भएको छ, त्यो हो गृह। गृहको काम तपाईँलाई सुरक्षा दिने मात्रै होइन, सोसाइटी र हाम्रो सभ्यता, सिभिलाइजेसन, आस्था र कल्चर, त्यसलाई प्रिजर्भ गर्ने काम पनि चाहिँ सिभिल पुलिसको हो। त्यो चाहिँ याद राख्नुहोस्। गाइड गर्ने काम पनि तपाईँहरूको हो, डन्डा हान्ने काम तपाईँहरूको मात्रै होइन। त्यतापट्टि तपाईँले सिभिल फोर्स र यिनीहरूलाई लगाउनुहुन्छ भन्ने मैले सोचेको छु। तपाईँ कानुनविद पनि हो। एउटा चिज म प्राइम मिनिस्टरलाई चाहिँ के भन्न चाहन्छु भनेदेखि दुई किसिमको सिस्टम हुन्छ। तपाईँहरू हामीहरू तपाईँहरू मेरै के अरे युगको तपाईँहरू हुनुहुन्छ, हाम्रै जेनेरेसनको तपाईँहरू हुनुहुन्छ। हाम्रो जेनेरेसन र अहिलेको जेनेरेसनमा फरक छ। हामी कन्भेन्सनल, तपाईँहरू कन्भेन्सनल सिस्टमले काम गर्नुहुन्छ, तर अब अनकन्भेन्सनल सिस्टममा काम गर्नुपर्ने स्थिति आएको छ। मेरो प्राइम मिनिस्टरलाई र अहिलेको मन्त्रीमण्डललाई मेन मन्त्र के छ भनेदेखि एबनर्मल सिचुएसनमा एबनर्मल डिसिजन लिनुपर्छ। हेर्दाखेरि उटपटाङ हुन्छ, तर एबनर्मल डिसिजन लिनुपर्छ। अस्ति 9 तारिखको दिन जुन एबनर्मल सिचुएसन, कसैले इमेजिन गर्न नसकेको सिचुएसन थियो, त्यसलाई साम्य पार्नको लागि यो जुन अहिले मन्त्रीमण्डल बन्यो त्यो डिसिजन लिनु पर्यो। That is abnormal. असामान्य स्थितिमा असामान्य निर्णय लिनुपर्छ। यो चाहिँ तपाईँ याद राख्नुहोस्। निर्णय लिनलाई चाहिँ तपाईँ कहिले पनि नडराउनुहोस्। मान्छेले अहिले त एबनर्मल सिचुएसन छ नि, अहिले के कुनै चिजको ग्यारेन्टी छ, स्थिर भएको छ त झाजी? झाजी अघि त अहिले हामीले चाहिँ तपाईँलाई अहिले यहाँ आगो बल्यो भने र यो घर जल्यो भने तपाईँ के गर्नुहुन्छ? सिस्टमेटिक तरिकाले गर्नुहुन्छ कि जे जति गर्न सक्नुहुन्छ best out of the worst निकाल्ने हो नि तपाईँले। आजको सिचुएसन त्यो छ। तपाईँहरूले राउन्ड the clock काम गर्नुपर्छ। 6 महिनालाई 18 महिना बनाउनुहोस्, त्यो अहिलेको टेक्नोलोजीले दिन्छ। र विवेक नहराइदिनुहोस्। तपाईँहरूको विवेक सबैभन्दा बेसी कहाँ काम लाग्छ भनेदेखि अहिले जुन जेनेरेसनले तपाईँलाई यहाँ पुर्याइदियो त्यो जेनेरेसनलाई र आफ्नो जेनेरेसनलाई कसरी तपाईँहरूले चाहिँ एमल्गमेट गरेर चाहिँ एउटा राष्ट्रिय गठबन्धन बनाउनुहुन्छ र तपाईँले आउने चुनावमा, चुनाव मात्रै गराएर, प्राइम मिनिस्टरलाई मेरो सल्लाह हो, चुनाव मात्रै गराएर तपाईँको दायित्व पुरा हुँदैन। यो आउने चुनावमा पार्टीको शुद्धिकरण पनि तपाईँहरूको जिम्मा हो, यो मन्त्रीमण्डलको जिम्मा हो। फेरि शेरबहादुर जस्ता, ओली जस्ता, प्रचण्ड जस्ता नेतृत्व नजन्मियोस् भन्ने कुरा, त्यसमा पनि सुधार ल्याउने काम तपाईँहरूको हो। तपाईँ चिफ जस्टिस भइसकेको मान्छे, तपाईँलाई थाहा छ कस्ता कस्ता चाहिँ प्रावधान राख्यो भनेदेखि बिचौलिया, अपराधी, ठेकेदार आउन सक्दैनन्। र नेतृत्व सैद्धान्तिक, विवेकशील र आम जनताले रुचाएको मान्छे आउने किसिमको हरेक पार्टीमा त्यो चिज तपाईँहरूले गरिदिनुहुन्छ भन्ने मैले चाहिँ विश्वास लिएको छु। म यसमा धेरै बोल्न चाहन्न, किनभने मैले धेरै बोलिसकेको छु। यति चिज तपाईँहरूले गरिदिनु भयो भनेर भने तपाईँहरूले आउने जेनेरेसनमा यो फागुन 21 गतेको इलेक्सनमा तपाईँले सिस्टम बसालिदिनु भयो भने पार्टीहरू शुद्धिकरण भएर, शुद्ध भएर सही मान्छेहरू आउँछन् क्यान्डिडेट भएर। यो आउने 21 गतेको चुनावमा यो पार्टीहरूमा परिवर्तन तपाईँहरूको प्रेरणाले ल्याउन सकेन, आएन भनेर भने 21 गतेको चुनावमा मारकाट हुन्छ। पुरानो सिस्टम र नयाँ जोस र जेनेरेसनको लडाइँ हुन्छ। त्यो रोक्ने काम पनि तपाईँहरूकै हो। त्यस कारणले आजदेखि कुनै चिज बाँकी नराखिकन आर्थिक रूपमा हाम्रो चाहिँ अघि मैले गृहले गर्नुपर्ने भने, हाम्रो एनर्जीको उसमा मैले कुरा भने, हरेक क्षेत्रमा अहिलेदेखि स्टार्ट गर्नुपर्छ। यो जुन खाता लिने, खाता ओढ्ने, माला लगाएर टाइम वेस्ट नगरिदिनु होला भन्ने मेरो चाहिँ धारणा छ।
रिक्वेस्ट छ, 6 दिन त वेस्ट गरिदिइसक्नु हो, 6 दिन वेस्ट गरिदिनु हो। यो 6 दिनमा तपाईँले केही नभए पनि जग चाहिँ खनिसक्नुहुन्छ, त्यति तपाईँले फास्ट काम गर्न सक्नुहुन्छ। त्यो जुन हाम्रो देश टुक्रेको छ यो 19 वर्षमा, यो गणतन्त्र र 12 बुँदे आइसकेपछि हाम्रो देश सामाजिक रूपले टुक्रिएको छ, आस्थाको रूपले टुक्रिएको छ, जातिको रूपले टुक्रिएको छ, इभन हाम्रो के अरे भूगोलको रूपले पनि टुक्रिएको छ, बाँडिएको छ। आज हामी पहाडे र मधेसीको क्याटेगोरीमा छौँ। क्षेत्रीय र बाहुन र तल्लो जात र अर्को जात भन्ने कुरा भन्दा पनि सबैभन्दा डरलाग्दो हामी पहाडे र मधेसीकोमा चाहिँ हामीले आफूलाई वर्गीकरण गर्न थालेका छौँ। यो चिज कसरी तपाईँहरूले सुल्झाउनुहुन्छ, कसरी त्यो बिख तपाईँहरूले निकालिदिनुहुन्छ, त्यसमा पनि ध्यान दिनुहोस्। मेरो सल्लाह, हामीले हाम्रो यो अभियानबाट हाम्रो सभ्यता, आस्था, संस्कृति, यो तिनवटा आधारले मात्रै देश एक हुन्छ भनेर हाम्रो भनाइ हो। त्यसको ज्वलन्त उदाहरण भारत छ। आज सनातनीहरूको पुनरुत्थानले भारतभित्रका 110 सनातनी, 110 करोड सनातनी मात्रै होइन, हिन्दू मात्रै होइन, दुनियाँभरका 2 अरबभन्दा बेसी सनातनीहरूको अहिले नेपालले सपोर्ट पाउँछ। आज यस्तो कन्ड्युसिभ एटमोस्फियर छ, के भन्छ नेपालीमा, यस्तो माहौल, अनुकूल माहौल छ। आज हेर्नुहोस् त, यो क्षेत्रको शान्तिको लागि, स्थिरताको लागि नेपालमा शान्ति, स्थिरता र हाम्रो समृद्धि अनिवार्य भएको छ। अहिले भारतले सपोर्ट गरेको छ, इभन चाइनाले गरेको छ, युएनले गरेको छ। हुँदा हुँदा फर्स्ट टाइम दलाई लामाले पनि यहाँ शुभकामना पठाउनु भएको छ। यस विषयमा हामीले अरू चिजमा भनिसक्यौँ। यो माहौललाई हामीहरूले कहाँ एक ठाउँमा ल्याउन सक्छौँ? त्यो भाँडो के हो त भने हाम्रो सभ्यता हो, हाम्रो आस्था हो, हाम्रो संस्कृति हो। यो संस्कृति बचाउनको लागि जुन जुन संस्था चाहिन्छ त्यसलाई निषेध नगर्नु होला र त्यसलाई लिएर देशलाई अगाडि बढाउनु होला। राजनीतिमा कुनै पार्टीलाई निषेध नगरिदिनुहोस्। हामीले 7 सालमा पुरानो सिस्टमलाई हामीले निषेध गऱ्यौँ, त्यसले हामीलाई 17 साल ल्याइदियो। हेर्नुहोस्, 46 सालमा हामीले एउटा सिस्टमै 30 वर्ष चलेको सिस्टमका चाहिँ मान्छेलाई निषेध गरिदियौँ, त्यसले हामीलाई 59 साल ल्याइदियो। 59 सालमा राजा ज्ञानेन्द्रले सबै नेपालीलाई नै निषेध गरिदिए र हामीलाई चाहिँ फेरि 62 साल आउनु पर्यो। आज यो 12 बुँदेलाई आफू बाहेक, आफ्नो परिवार बाहेक, आफ्ना झोले बाहेक अरू सबैलाई निषेध गरेको हुनाले आजको दिन आएको हो। अहिलेको सरकारले, यो सरकार 3 करोडको हो, यो चुनिएर आएको सरकार होइन। चुनिएर आएको सरकार कङ्ग्रेसको सरकार हुन्छ, एमालेको सरकार हुन्छ, माओवादीको सरकार हुन्छ। यो सरकार एउटा नयाँ जेनेरेसनले पुरानो जेनेरेसनसँग मिलेर ल्याएको सरकार हो, यो पुरा नेपालले ल्याएको सरकार हो। त्यसरी बुझिदिनुहोस्। यी भाइ बहिनीलाई पनि मेरो सल्लाह छ कि तपाईँहरू आफ्नो व्यक्तिगत स्वार्थलाई ध्यानमा नदिएर, त्यसलाई प्रायोरिटी नदिएर केही दिन हेर्नुहोस्। तपाईँहरूले सोचेको मात्रै होइन, देशले चाहेको, भू राजनीतिले चाहेको अनुसार देशलाई अगाडि यो मन्त्रीमण्डलले बढाउन सकेन। त्यस बेला हामी तपाईँहरूलाई भन्छौँ, तपाईँहरू सडकमा आउनुहोस् भनेर।
अहिले तपाईँहरूसँग जोस छ, तपाईँसँग जाँगर, तर तपाईँहरूले विवेक चाहिँ नगुमाइदिनुहोस्। कानुनभन्दा ठुलो विवेक हो। तपाईँहरूले विवेक प्रयोग गरिदिनुहोस्। अहिले जसरी तपाईँहरूले आफूभन्दा पहिलेको जेनेरेसनको अनुभव, विवेक र ज्ञान र तपाईँहरूको जोस, तपाईँहरूको होस, तपाईँहरूको जाँगर र तपाईँहरूको मेहनत मिलेर राष्ट्र बन्छ। जसरी आजसम्म आउनु भएको छ, केही दिन हेरिदिनुहोस्। तपाईँहरूको चित्त बुझ्यो कि बुझेन होइन, 3 करोड नेपालीको चित्त बुझ्यो कि बुझेन त्यसमा हेरिदिनुहोस्। र प्रधानमन्त्रीलाई आखिरमा मेरो सल्लाह के हो भनेदेखि देश चलाउनको लागि 4 चिजमा चाहिँ ध्यान दिइदिनु होला। देशको समस्या बुझिदिनुहोस्। देशको समस्या भनेको काठमाडौँको समस्या होइन, सिंहदरबार जल्यो त्यो देशको समस्या होइन। देशको समस्या त्यो गाउँमा बस्ने सिटामोल नपाउने, तपाईँ दबाई नपाउने, त्यो हो देशको समस्या। तपाईँ फ्री, तपाईँले चाहिँ सजिलोसँग तपाईँ हेल्थ प्रोभाइड गर्न सक्नु, हेल्थ सर्भिस तपाईँ प्रोभाइड गर्न सक्नुहुन्न। तपाईँले फ्री दिनुहोला, तर त्यो लिनको लागि तपाईँलाई सहरमा आउनुपर्छ। गाउँको मान्छेले त्यो जतिको दबाई हुन्छ त्योभन्दा बेसी त त्यसको आउने जाने बस्ने खर्च हुन्छ। त्यसलाई कसरी तपाईँ हटाउनुहुन्छ? मैले त त्यो माओले चाहिँ बेयरफुट डक्टर भन्ने एउटा चलाएको थियो अरे। तपाईँले एउटा यस्तो सिस्टम गरिदिनुहोस्, तपाईँहरूले अरू ठाउँमा खर्च दिनुभन्दा डक्टरहरूलाई तपाईँहरूले इन्सेन्टिभ दिएर गाउँ गाउँ पुर्याउने चाहिँ इन्तजाम गरिदिनुहोस् न। बिरामी तपाईँको सहरमा आउने होइन, बिरामी काठमाडौँ आउने होइन, डक्टर र दबाई चाहिँ उनीहरूको गाउँमा पुग्ने, त्यो तपाईँले गर्न सक्नुहुन्छ। अहिलेको सिस्टम त्यस्तो छ। अब यो धेरै कुरा गरेर, घन्टौँ कुरा गरेर त हामीसँग छैन, but that is possible, impossible होइन, that is possible. तपाईँहरूले चमत्कार गर्नुपर्छ, तपाईँले शासन गर्ने होइन। चमत्कार भनेको चिज जहिले पनि चमत्कार मान्छेले गरेको छ, विज्ञानले गरेको छ। चमत्कार नै प्रगति हो। अहिले भारतको 11 वर्षको यो बीजेपी शासनमा मोदी र गडकरी मिलेर, नितिन गडकरी मिलेर जुन काया पलट गरेको छ त्यही हो चमत्कार। हेर्दाखेरि फ्री टोयलेट दिएको छ, हेर्नुहोस्, हेर्दाखेरि फ्री रासन दिएको छ। फ्री टोयलेटले आधी जनसङ्ख्याको वर्किङ आवर्स बढाइदिएको छ, वर्किङ क्यापेबिलिटी बढाइदिएको छ। त्यो जुन म्यान डेज थपिएको छ त्यो राष्ट्रिय धन हो, त्यो खनालजीले राम्ररी बुझ्नुहुन्छ। तपाईँले हेल्थ फ्री गरिदिनु भयो भनेदेखि तपाईँले त्यसको जुन लेबर इनपुट हो त्यो बढ्छ, त्यो जनता, त्यो देशको धन हो। तपाईँले आफ्नो पर्चेजिङ पावर बढाउनुपर्छ। तपाईँले जति सक्दो कम ट्याक्स लगाइदिनुहोस्, आम जनतालाई चाहिने चिज, लग्जरी चिजमा जतिसुकै लगाउनुहोस्, त्यसको केही मतलब छैन। यो सबै चिज गरेर आज यो नयाँ सरकारलाई, यो हामी 3 करोडको सरकार हो, हेर्दाखेरि अब उहाँहरूको व्यवहारले के गर्नुहुन्छ त्यो हेर्न बाँकी छ। हामी सुरुदेखि नै यसमा खोट निकाल्ने काम नगरौँ, हामीले सल्लाह दिने हो। यो 3 करोडको सरकारले तपाईँहरूले यो 6 महिनामा 18 महिनामा पहिलेको सरकारहरूले, पहिलेको सिस्टमले 18 महिनामा गर्ने काम तपाईँहरूले 6 महिनामा गर्न सक्नुहुन्छ र तपाईँहरूले एउटा घरको सुपर स्ट्रक्चर जस्तो स्ट्रक्चर चाहिँ देखाइदिन सक्नुहुन्छ। यति गरिदिनु भयो भनेदेखि तपाईँहरूले देशलाई एउटा बाटो दिनुहुन्छ। अहिले दसैँ छ, मैले अरू कार्यक्रमहरूमा भनेको छु, मेरो प्राइम मिनिस्टर र अर्थमन्त्रीलाई मेरो पर्सनल रिक्वेस्ट हो, यो 75 लाख सहकारीमा जम्मा भएका बचतकर्ताहरूको कम्तीमा पनि 5 लाख रुपियाँसम्म दिने जुन पहिलो सरकारको निर्णय थियो त्यसलाई कार्यान्वयन गरिदिनुहोस्। दुध किसानको पैसा तुरुन्तै दिइदिनुहोस्, उखु किसानको पैसा तुरुन्तै दिइदिनुहोस्। तपाईँहरूले यो जुन मिटर ब्याजीहरूको जुन पीडितहरू छन् तिनीहरूको सम्पत्ति रोक्का गरिदिनुहोस् मिटर ब्याजीवालाहरूको। त्यति राखेर चाहिँ अनि कानुन बनाएर त्यसलाई इम्प्लिमेन्ट गरेर त्यहाँ तपाईँ चाहिँ एउटा न्याय दिएको चाहिँ एउटा बनाइदिनुहोस्, के अरे समाज बनाइदिनुहोस्। मैले फेरि दोहोऱ्याएँ, भुइँ मान्छेलाई उठाउनुहोस् अनि देश बन्छ। तपाईँहरूलाई यो देश चलाउनको लागि तपाईँहरूलाई आस्था जगाउनुपर्छ, जनताको आस्था जगाउनुहोस्, भू राजनीति बुझ्नुहोस् र देशलाई एक सूत्रमा बाँध्नको लागि सभ्यता, आस्था र संस्कृतिलाई आधार मानिदिनुहोस्। त्यति भयो भने तपाईँहरू सफल मात्रै होइन कि नेक्स्ट जेनेरेसनलाई तपाईँहरूले ह्यान्डओभर गर्ने सिस्टम बाटो तपाईँहरूले पहिला दिनुहुन्छ। यति भन्दै सिद्ध्याउँ। धन्यवाद।